योभन्दा अघिको भिडियोमा हामीले फ्याक्टराइजेसनको बारेमा पढ्यौँ, फ्याक्टराइज कसरी गर्ने त्यसको प्रोसेसहरू मैले बताएको छु। त्यो प्रोसेसहरू जानिसकेपछि अब अल्जेब्राको अर्को युनिट हाम्रो 8 एचसिएफ र एलसिएमको बारेमा कुरा गर्छौँ। अब HCF means highest common factor. यसको HCF means the product of common factors is called HCF. जस्तै if there is no any common factors between two or more than two expressions, then HCF will be 1. त्यसै LCM means common factors in at least two expression into remaining factors. If what is the कहिलेकाहीँ 1 मार्क्सको क्वेसनको लागि यस्तो पनि दिन सक्छ, what is the relation between HCF and LCM if two expressions are given. जस्तै एचसिएफ र एलसिएम यदि दिएको छ, दुईवटा एक्सप्रेसन दिएछ, यसको रिलेसन के हुन्छ? HCF into LCM equal to first expression into second expression. एउटा सानो इक्जाम्पलको रूपमा म एचसिएफ र एलसिएमको बारेमा अलिकति सेयर गर्छु। जस्तै यहाँ 12 छ भने, कुनै नम्बर 12 दिएको छ भने यसको फ्याक्टराइज हाम्रो 2 इन्टु 2 इन्टु 3 हुन्छ। र 2 इन्टु 2 इन्टु 3 मैले यहाँ लेखेँ। 8लाई फ्याक्टराइज गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 हाम्रो यसको फ्याक्टरहरू हुन्छ। अब यो दुइटैमा हामी के हेर्छौँ, यो 2 र 2 दुइटैमा कमन छ, दुइटैमा मिल्यो। त्यस्तै अर्को पनि 2 दुइटैमा मिल्यो, तर अर्को यो म्याच गरेन। भनेको दुइटैमा मिल्ने म्याच गर्ने कतिवटा त एउटा 2 मिल्यो त्यो लेख्यौँ, अर्को पनि 2 मिल्यो त्यो पनि लेख्यौँ। त दुईवटा 2 मिल्यो हाम्रो। त product of common factor is HCF. भनेको हामी कमन फ्याक्टर दुईवटा मिल्यो, 2 एन्ड 2, 2 इन्टु 2 हाम्रो कति भयो त 4, 4 is HCF. अब हामी कमन फ्याक्टर 2 मिल्यो, फेरि यहाँ 2 मिल्यो। अब रिमेनिङ फ्याक्टर हाम्रो के छ यहाँ अर्कोमा 12मा हाम्रो रिमेनिङ फ्याक्टर 3 छ त 3 लेख्छौँ। अर्कोमा हाम्रो 8 वालामा हाम्रो रिमेनिङ फ्याक्टर के छ 2 छ, त्यो लेख्यौँ। अब कमन फ्याक्टर्स एन्ड रिमेनिङ फ्याक्टरको प्रोडक्ट भनेको हाम्रो के भइहाल्यो त एलसिएम भयो। एउटा यो सानो इक्जाम्पलको रूपमा। अब यदि यो अल्जेब्रिक एक्सप्रेसनको रूपमा दिएको छ भने 2 मार्क्स और 4 मार्क्समा एचसिएफ एलसिएम सोधिरहेको छ, त्यस बेला हामी यसको सोल्युसन कसरी गर्ने? जस्तै एउटा इक्जाम्पल मैले यहाँ लेख्छु, 1 नम्बरमा क्वेसन लेख्छु। फर्स्ट एक्सप्रेसन दिएछ, कमा पछि दिएको छ सेकेन्ड एक्सप्रेसन। अब यो फर्स्ट एक्सप्रेसन मैले यहाँ लेखेँ, फर्स्ट एक्सप्रेसन। अब यो फर्स्ट एक्सप्रेसनमा a cube minus a square plus a minus 1 फोरवटा term दिएको छ। अब फोरवटा टर्ममा सबभन्दा पहिला हामीले फ्याक्टराइज यसको गर्नु पर्यो। त फ्याक्टराइजेसन गर्दाखेरि सबभन्दा पहिला अगाडि नै मैले बताइसकेको छु अर्को योभन्दा अघिको भिडियोमा, फ्याक्टराइज गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले हेर्नुपर्छ कमन। त्यसमा कमन हाम्रो के छ त? सबैमा सबभन्दा पहिला कमन हेर्ने, कुनै कमन छ त छैन। छैन भने अब के हेर्ने त? चारवटा टर्म छ भने दुई दुईवटामा कमन हेर्ने, यो दुईवटामा कमन, यो दुईवटामा कमन, यो दुईवटामा कमन झिकिसकेपछि जुन हाम्रो रिमेनिङ हुन्छ त्यो पनि कमन हुनुपर्छ। जस्तै ए माइनस वान, जस्तै हामी यो दुईवटामा कमन के छ त ए स्क्वायर कमन गऱ्यौँ, त्यहाँ ए माइनस वान आयो। यो दुईवटामा केही पनि कमन छैन भने हाम्रो 1 फ्याक्ट कमन हुन्छ नै, प्लस 1 कमन गऱ्यो भने हाम्रो a minus 1, a minus 1, a minus 1 common आइसकेपछि रिमेनिङ यहाँ बाँच्यो ए स्क्वायर प्लस 1, त्यो अर्को ब्राकेटभित्र लेख्ने। यो फर्स्ट एक्सप्रेसनको हाम्रो फ्याक्टराइज भयो, छोड्ने। त्यस्तै हाम्रो सेकेन्ड एक्सप्रेसन अब यहाँबाट लिने, सेकेन्ड एक्सप्रेसन जस्तो आएको त्यस्तै लेख्यौँ। अब यो पनि सेम हाम्रो फोरवटा टर्म छ, यसमा पनि सबभन्दा पहिला हेर्ने कमन सबैमा टोटल टर्ममा कमन छ कि छैन, कमन छ भने झिक्ने, छैन भने दुई दुईवटामा मिलाउने। यहाँ पनि यो दुईवटामा कमन, यो दुईवटामा कमन गर्दाखेरि मिलेन। जस्तै हामी यहाँबाट ए स्क्वायर कमन गरिदियो भने यहाँ टु ए माइनस वान आउँछ, यहाँ हाम्रो कमन आउँदैन टु ए माइनस वान। त त्यस बेला अब के हेर्ने त फेरि यहाँ हेरौँ, यहाँ 2 छ, यहाँ पनि 2 छ, र टु ए क्यू र माइनस टूलाई एक ठाउँमा राखिदिने, अनि माइनस ए स्क्वायर प्लस एलाई एक ठाउँमा राख्यो भने अब यहाँबाट 2 कमन गऱ्यो भने ए क्यू माइनस वान, अनि माइनस यहाँ ए, यो दुइटामा टर्ममा हाम्रो माइनस ए कमन हुन्छ, माइनस अगाडि छ भने माइनस, अनि दुइटामा ए कमन छ, अनि यहाँ एउटा ए बाँच्छ, अनि दुइटा ए भन्नुपर्दा यहाँ माइनस कमन गर्ने बित्तिकै यो साइन के हुन्छ चेन्ज हुन्छ, ए माइनस वान यहाँ भइहाल्यो, प्लस छ भने माइनस भइहाल्यो। अब ए माइनस वान, अब यहाँ पनि यहाँ ए क्यू माइनस वान अहिले पनि कमन छैन, तर हामीलाई थाहा छ ए क्यू माइनस वानलाई यसलाई वानको क्यू गरिदियो भने a cube minus one, a cube minus b क्यूको फर्मुलामा गइहाल्छ। ए को ठाउँमा यो छ, बीको ठाउँमा 1 छ। A cube minus b cube formula हाम्रो a minus b into a square plus ab भनेको a into 1 plus b square भनेको वानको स्क्वायर त हाम्रो वानै हुन्छ, त्यही जस्ताको त्यस्तै लेखेँ। अब फेरि हामी के हेरौँ, ए माइनस वान, अब ए माइनस वान कमन आइसक्यो, त a minus one, a minus one हामी कमन झिकिसकेपछि रिमेनिङ के के बाँच्यो, यहाँ 2 बाँच्यो, अनि रिमेनिङमा यो टोटल टर्म बाँचेको छ, माइनस पछि माइनस ए पनि बाँच्यो, यो हामी कमन गइसकेको छ, यसलाई अर्को ब्राकेटभित्र लेख्ने। यो टूले भित्र मल्टिप्लाई गरिदिएपछि टू ए स्क्वायरमा प्लस टू ए प्लस टू भइहाल्छ, अनि माइनस ए, यो लाइक टर्म भएकोले प्लस टू एबाट माइनस ए गएपछि प्लस ए। अब यसको फ्याक्टराइज अब हुँदैन, त हाम्रो सेकेन्ड एक्सप्रेसनको फ्याक्टराइजेसन हाम्रो यति भयो।
अब यो फ्याक्टराइज फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा फ्याक्टराइज गरिसकेपछि HCF means product of common factors। त हामीले यसमा दुइटैमा मिल्ने हेर्ने, a minus one, a minus one मिल्यो त हाम्रो कमन फ्याक्टर यो भयो। अर्को पनि मिलिरहेको छ कुनै त त्यो पनि लेख्छौँ, तर मिलेन, ए माइनस वान नै मात्र भयो त HCF will be one, a minus one। अब त्यस्तै यहाँ एलसिएमको कुरा गर्दाखेरि एलसिएम भनेको product of common factors at least two expression into remaining factor। त हामी यो दुइटामा जस्तै हामी कमन फ्याक्टर हाम्रो a minus one, a minus one common factor त भइ नै हाल्यो। अब रिमेनिङ फ्याक्टर हाम्रो यहाँ के भएको छ? ए स्क्वायर प्लस वान, त ए स्क्वायर प्लस वान त्यो पनि लेख्छौँ। रिमेनिङ फ्याक्टर सेकेन्ड एक्सप्रेसनमा के भएको थियो? Two a square plus a plus two, त्यो पनि हामी लेख्छौँ। That will be LCM। त्यस्तै अर्को इक्जाम्पल मैले यहाँ लिएको छु। एउटा क्वेसन छ, सपोज यहाँ first expression, second expression, third expression, तिनवटा एक्सप्रेसन दिएको छ भने त्यसको अब एचसिएफ एलसिएम कसरी निकाल्ने? जस्तै हामी फर्स्ट एक्सप्रेसन लिएको छु x square plus y square plus two x y minus one जस्ताको यहाँबाट लेखेँ। अब यसमा पनि हामी सबभन्दा पहिला कमन नै हेर्नुपर्छ, स्टेप त्यही हो। अब त्यो स्टेपबाट हामीले हेर्ने, कमन केही छैन, तब त्यसपछि कुनै फर्मुलामा मिलाउन सकिन्छ कि हो त हामी के गर्ने, जस्तै x square plus two x y plus y square एक ठाउँमा राख्यो भने यो ए एक्स प्लस वाईको होल स्क्वायरको फर्मुलामा छ। हामीले x square plus two x y plus y स्क्वायरलाई एक ठाउँमा राख्यौँ, माइनस वानलाई जस्ताको त्यस्तै। अब यो फर्मुलामा छ एक्स प्लस वाईको होल स्क्वायर माइनस वानलाई हामीले स्क्वायर वानको स्क्वायर लेखिदियो भने केही फरक पर्दैन, वानको स्क्वायर हाम्रो वानै हुन्छ। अब a square minus b square, यसलाई ए यसलाई बी मान्ने हो भने एकचोटि प्लस एकचोटि माइनस गर्छु, means a plus b into a minus b भनेको x plus y plus one अनि x plus y minus one। त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन हाम्रो यहीँबाट लेखेको छौँ, y square minus x y minus x square plus two y plus one यहाँ लेखेँ। अब यसमा पनि हामीले मिलाउँ कुनै कि कुनै तिनवटालाई कुनै फर्मुलामा जान्छ कि y square plus two y plus one, यहाँ टु वाई मेन कुरा हामी यहाँ हेर्ने टु वाई टु वाईसँग भएकोले y square plus two y plus वानलाई एक ठाउँमा राख्यो भने यो एउटा फर्मुलामा आउँछ वाई प्लस वानको होल स्क्वायर अनि माइनस एक्स स्क्वायरलाई हामी लास्टमा गर्ने। अब यो कसको फर्मुला भइहाल्यो? वाई प्लस वानको whole square minus x square। यो a square minus b square, यसलाई ए मान्ने यसलाई बी, एकचोटि यो प्लस यो अनि यो माइनस यो गर्दाखेरि हाम्रो सेकेन्ड एक्सप्रेसन भयो। यसलाई एरेन्ज गरिसकेको छु म यहाँ, पहिले एक्स प्लस वाई त्यसपछि वान अनि minus y minus x plus जस्ताको त्यस्तै। त्यस्तै थर्ड एक्सप्रेसनमा पनि सेम त्यस्तै हामी जस्ताको त्यस्तै लेख्यौँ। यसमा के हेरेका छौँ, x square plus two x plus वानलाई एक ठाउँमा राख्यो भने यो हाम्रो एक्स प्लस वानको होल स्क्वायरको फर्ममा आउँछ अनि माइनस वाई स्क्वायर जस्ताको त्यस्तै लास्टमा राख्ने। फेरि यो a square minus b square फेरि फर्मुला जान्छ, एकचोटि यो प्लस यो गर्ने अनि एकचोटि यो माइनस यो गर्ने। यदि याद राख्ने, माइनस पछि दुई वा दुईभन्दा बढी टर्म छ भने हामीले माइनसले प्रत्येक टर्महरूमा मल्टिप्लाई गर्छौँ। यसलाई एरेन्ज गरिसकेको छौँ यहाँ। त्यसपछि हामी यहाँ एचसिएफमा हेर्छौँ, x plus y plus one, x plus y plus one, x plus y plus one तिनटै टर्महरूमा कमन भएकोले एचसिएफ हाम्रो x plus y plus one भयो। त्यस्तै हाम्रो एलसिएम मिन्स जुन कमन फ्याक्टर हामी लेखेको छौँ त्यो पनि, अब रिमेनिङ फ्याक्टर फर्स्ट एक्सप्रेसनमा के बाँच्यो यो, त्यो पनि लेख्छौँ। सेकेन्ड एक्सप्रेसनमा हाम्रो रिमेनिङ फ्याक्टर के बाँच्यो? Y minus x plus one, त्यो पनि लेख्छौँ। त्यसपछि थर्ड एक्सप्रेसनमा हाम्रो के बाँच्यो? X minus y plus one, त्यो पनि लेख्छौँ। त्यसको प्रोडक्ट हाम्रो के भयो त? एलसिएम। यसरी हामी अल्जेब्राको एचसिएफ र एलसिएमको हामी सोलुसनहरू गर्न सक्छौँ। यससँग अझ हामी बुकहरूबाट यससँग टाइप्सको क्वेसनहरू यही तरिकाले हामी सोल्भ गऱ्यौँ भने एचसिएफ र एलसिएम हामीले इजिली गर्न सक्छौँ।